यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो 95औं श्रृङ्खला महाभारतको शान्ति पर्वसँग सम्बन्धित छ र यो निबन्धको शीर्षक रहेको छ राजधर्मको महिमा। अर्थात् राज्यले पालना गर्नुपर्ने धर्म के हो, त्यसलाई राजधर्म भनिन्छ र त्यो राजधर्मको महिमा के कस्तो छ, राज्यले जनताप्रति पालना गर्नुपर्ने कर्तव्य र महत्त्वको बारेमा यस निबन्धमा चर्चा गर्ने प्रयत्न गरिएको छ। राजधर्मको महिमा। सबैले सम्झाएपछि युधिष्ठिरले मानसिक र शारीरिक दुःखलाई त्यागिदिन्छन् र नगरमा प्रवेश गर्छन्। नगर प्रवेश गर्दा युधिष्ठिरमाथि आफ्ना भाइ बन्धुहरू विनाश गर्ने तिमी दुष्ट राजा जीवित रहनुभन्दा मर्नु नै श्रेयस्कर छ भनी आक्षेप लगाउने दुर्योधनको मित्र चार्वाकलाई ब्राह्मणहरूले मारिदिन्छ। युधिष्ठिरको राज्याभिषेक हुन्छ र उनले धृतराष्ट्रको अधीनमा रहेर राज्यको व्यवस्थाका लागि भाइहरू तथा अन्य व्यक्तिहरूलाई विभिन्न कार्यमा नियुक्त गर्छन्। धृतराष्ट्र र युधिष्ठिर दुवै मिलेर युद्धमा मारिएका आफ्ना नातेदार र अन्य राजाहरूको श्राद्ध गर्छन्। त्यसपछि युधिष्ठिरले श्रीकृष्णको स्तुति गर्छन्। श्रीकृष्णले भीष्मको प्रशंसा गर्दै युधिष्ठिरलाई भीष्मका सामु जान आदेश दिन्छ। भीष्मले पनि श्रीकृष्णको स्तुति गर्छन् भने श्रीकृष्णले पनि भीष्मको प्रशंसा गर्दै उनलाई युधिष्ठिरका लागि धर्मोपदेश गर्ने आदेश दिन्छ। परन्तु भीष्मले आफ्नो असमर्थता प्रकट गर्छ। त्यसपछि श्रीकृष्णले भीष्मलाई वरदान दिन्छन्। भीष्मले युधिष्ठिरका गुणहरूको कथन गर्दै उनलाई प्रश्न गर्ने आदेश दिन्छन्। श्रीकृष्णले भीष्म समक्ष युधिष्ठिर लज्जित र भयभीत हुनुको कारण बताउँछन्। भीष्मको आश्वासन पाएर युधिष्ठिर भीष्मका नजिक जान्छन्। युधिष्ठिरले सोधेपछि भीष्मले राजधर्मको वर्णन गर्छन्। राजनीति गर्नेहरू सदैव पुरुषार्थका लागि प्रयत्नशील रहनुपर्छ। पुरुषार्थ बिना केवल प्रारब्धले राजनेताहरूको प्रयोजन सिद्ध गर्न सक्दैन। राजनीति गर्ने व्यक्तिहरू भाग्यमा होइन, पुरुषार्थमा विश्वास गर्नुपर्छ। साधारण द्वयम हेतद् दैवमुत्थानमेव च पौरुषं हि परम मन्ये दैवं निश्चितमुच्यते। अर्थात् यद्यपि कार्यको सिद्धिका लागि प्रारब्ध र पुरुषार्थ दुवै साधारण कारण मानिन्छन्, तथापि मैले पुरुषार्थलाई नै प्रधान ठान्छु, किनभने प्रारब्ध त पहिलेदेखि नै निश्चित बनाइएको छ, त्यो बताइएको छ, निश्चित गरिएको छ। त्यसैले यदि प्रारम्भ गरिएको कार्य पुरा हुन सकेन भने अथवा त्यसमा बाधा व्यवधान आइपुग्यो भने त्यसका लागि दुखित हुनु पर्दैन। सदैव आफूलाई पुरुषार्थमा नै प्रवृत्त गराइराख्नु राजनेताहरूको सर्वोत्तम नीति हो। ऋषिहरूको जस्तै राजनेताहरूको पनि सत्य नै परम धन वा साधन हो, जसका आधारमा प्रजावर्गमा विश्वास उत्पन्न गराउन सकियोस्। जुन राजनेताले सदैव कोमल व्यवहार गर्छ त्यसको आज्ञालाई प्रजाहरूले उल्लङ्घन गर्न सक्छन् र जसले कठोर व्यवहार गर्छ त्यस्ता राजनेतालाई पनि प्रजाहरू उनीहरू दुखित हुन्छन् र त्यस्ता राजनेताहरूबाट प्रजाहरू दुखित हुनु स्वाभाविक पनि छ। त्यसैले प्रत्येक राजनेताले, राजनीति गर्ने व्यक्तिले प्रजावर्गसँग आवश्यकता अनुसार कठोर र कोमल दुवै किसिमको व्यवहार गर्न सक्नुपर्छ। राजनेताले ब्राह्मणलाई कहिल्यै दण्ड दिनु हुँदैन, किनकि संसारमा ब्राह्मण नै सर्वश्रेष्ठ प्राणी मानिन्छ। अद्भ्योग्नि ब्रह्मतः क्षेत्रम अस्नतो लोहमुत्थितम तेषां सर्वत्रगम तेजः श्वासयोनि सुसाम्यति। अर्थात् आगो पानीबाट, क्षेत्रीय ब्राह्मणबाट र फलाम पत्थरबाट प्रकट भएका हुन्। यिनको तेजले अन्य सबै ठाउँमा त आफ्नो प्रभाव देखाउँछन्, तर आफूलाई उत्पन्न गर्नेसँग टक्कर लिँदा आफै दुर्बल हुन्छन्। त्यसैले क्षेत्रीय राजनेताले ब्राह्मणसँग द्वेष गर्नु हुँदैन। यदि ब्राह्मण नै विनाश गर्न उद्यत भएका खण्डमा भने क्षेत्रीय राजनेताले आफ्नो बाहुबलले उनीहरूलाई सदैव नियन्त्रणमा राख्नुपर्छ र प्राणदण्ड नदिई राज्यको सीमाबाट बाहिर लगेर छाडिदिनुपर्छ। तर ब्रह्महत्या, गुरुस्त्री गमन, भ्रूणहत्या र राजद्रोहको अपराध भएमा पनि ब्राह्मणलाई शारीरिक दण्ड दिनु हुँदैन, देश निकाला नै गर्नुपर्छ। त्यही भएर नेपालमा पनि कतिपय टङ्कप्रसाद आचार्य लगायतका व्यक्तिहरूलाई राजद्रोहको मुद्दा लाग्दा उनीहरूलाई चारपाटा मोडेर देश निकाला गरिएको थियो। हाम्रो इतिहास त्यही भन्छ। प्रत्येक राजनेताले शिकार खेल्ने, जुवा खेल्ने, दिउँसो सुत्ने, परस्त्री निन्दा गर्ने, स्त्रीहरूको सेवन गर्ने, मदिरा पान गर्ने, बजाउने, गीत गाउने अनि घमण्ड गर्ने, यी 10 प्रकारका कामज व्यसन तथा चुक्ली लगाउने, साहस गर्ने, द्रोह गर्ने, ईर्ष्या गर्ने, गुणमाथि नराम्रा कुराहरू देख्ने, असूया, अर्थको अर्थ दूषण भनेको भ्रष्टाचार गर्ने, वाणी को कठोरता भनेको कठोर बोल्ने र दण्डको कठोरता, यी 8 प्रकारका क्रोधज व्यसनहरूको सर्वथा परित्याग गर्नुपर्छ। तर शत्रुमाथि विजय प्राप्त गर्ने सन्दर्भमा भने साहस आदिको उपयोग गर्नै पर्छ। प्रजाहरूको पालन गर्ने सन्दर्भमा यी कामज र क्रोधज यी दुई प्रकारका व्यसनहरूलाई प्रजावर्गका सामु शासन गर्ने सन्दर्भमा उपयोगमा ल्याउनु हुँदैन, तर शत्रुका अगाडि यिनलाई उपयोगमा ल्याउन सकिन्छ। जसरी गर्भवती स्त्रीले आफूलाई मनपर्ने भोजन आदिको परित्याग गरेर केवल गर्भस्थ बालकको हितका लागि ध्यान राख्छन्, तदनुसार हरेक राजनेताले पनि जनताको हित हुने किसिमको व्यवहार गर्नुपर्छ। त्यसैगरी हरेक राजनेताले धैर्य धारण गर्न तथा राष्ट्रसेवकका साथ ख्याल ठट्टा गर्नु हुँदैन, किनभने यसले गर्दा राष्ट्रसेवकहरू राजनेताको अपमान गर्न अग्रसर हुन्छन् र राजनेताको आज्ञालाई शिरोपर गर्नबाट विमुख हुन्छन्। प्रशस्यते नहि राजा हिनारी बोध्यमर्जित, प्रशस्यते नहि राजा हिनारी बोध्यमर्जित। अर्थात् जो उद्योग, अर्थात् जुन उद्योग वा पुरुषार्थ छाडेर स्त्री जस्तै निरर्थक बस्छन् त्यस्ता राजा वा राजनेता प्रशंसित हुँदैनन्। दौमिमौ ग्रसते सर्पो विलसया सर्प दौमिमौ ग्रसते भूमि सर्पो विलसयानिव राजानं चाविरोद्धारं ब्राह्मणं चाप्रवासिनम्। अर्थात् जसरी सर्पले प्वालमा रहने मुसालाई आफ्नो आहारा बनाउँछ, त्यसरी नै अर्कासँग नलड्ने राजा र विद्या आदि अध्ययन गर्नका लागि घर छाडेर अन्यत्र नजाने ब्राह्मणलाई पृथ्वीले निलिदिन्छन् वा पुरुषार्थहीन भएर त्यस्ता राजा र ब्राह्मणको मृत्यु हुन्छ। घमण्डले भरिएर कर्तव्य र अकर्तव्यको ज्ञान नराख्ने तथा कुमार्गमा प्रवृत्त हुने मान्छे यदि आफ्नै गुरु भए तापनि दण्ड दिनुपर्छ भन्ने सनातन विधान छ। सगर राजाले आफ्ना जनताको इच्छानुसार आफ्नै जेठा छोरा असमञ्जालाई पनि परित्याग गरेका थिए। त्यसैले हरेक राजनेताले आफन्ती ठानेर दोषीलाई संरक्षण गर्नतिर प्रवृत्त हुनु हुँदैन र त्यागको भावना राख्न सक्नुपर्छ, किनभने यस लोकमा प्रजावर्गलाई खुसी राख्न सक्नु नै हरेक राजनेताको सनातन धर्म हो। सत्यको रक्षा र व्यवहारको सरलता नै राजोचित कर्तव्य हो। लोकरञ्जनमेवात्र राज्ञां धर्म सदा सनातन सत्यस्य रक्षणं चैव व्यवहारस्य चार्जवम्। उपासिता च वृद्धानाम, अर्थात् हरेक राजनेताले वृद्ध व्यक्तिहरूको उपासना वा सेवा गर्नुपर्छ, ज्येष्ठ नागरिकहरूको सेवा गर्नुपर्छ। जसरी सन्तानहरू आफ्नो घरमा निर्भय भएर रहन्छन्, त्यसरी नै जुन राज्यमा प्रजाहरू निर्भय भएर विचरण गर्छन् त्यस देशका राजनेताहरू सर्वश्रेष्ठ ठहरिन्छन्। त्यसैले हरेक जनताले सर्वप्रथम श्रेष्ठ राजनेतालाई चुन्न सक्नुपर्छ, त्यसपछि श्रीमती र त्यसपछि धनार्जन गर्न अग्रसर हुनुपर्छ। राजनेताहरू लोकरक्षक भएनन् भने कसरी श्रीमती सुरक्षित हुन सक्छन् र कसरी धनको रक्षा हुन सक्छ? अर्थात् कसै गरी पनि सुरक्षाको अनुभूति हुन सक्दैन। तसर्थ जसरी सामुद्रिक यात्रामा टुटेको नाव वा ढुङ्गाको परित्याग गरिन्छ, त्यसै गरी हरेक व्यक्तिले उपदेश नदिने आचार्य वा गुरु, वेद मन्त्रको उच्चारण नगर्ने ऋत्विज वा पुरोहित, रक्षा गर्न नसक्ने राजा वा राजनेता, कठोर वचन बोल्ने श्रीमती, गाउँमै रहन चाहने गोठालो र वनमा रहन चाहने नाईलाई त्यागिदिनुपर्छ। सत्पुरुषहरूको सङ्ग्रह गर्नु समयअनुसार शारीरिक र आर्थिक दण्डको प्रयोग गर्नु, साधु सन्तहरूको त्याग नगर्नु, राज्य विरुद्ध गुटबन्दी गर्नेहरूलाई फुट ल्याउनु, शत्रु मित्र र मध्यस्थहरूमाथि यथोचित ध्यान पुर्याउनु, नीति धर्मको अनुसरण गर्नु, सदैव उद्योगशील बनिरहनु, शत्रुहरूबाट सदैव सावधान रहनु आदिलाई राज्यको रक्षाका लागि रक्षाका साधन मानिन्छ। देवराज इन्द्रले उद्योग वा पुरुषार्थद्वारा नै अमृत प्राप्त गरे, असुरहरूको संहार गरे एवं देवलोकमा र यलोकमा पनि उनले श्रेष्ठता प्राप्त गरे। उद्योगहीन राजनेता विष नभएको सर्प जस्ता हुन् र तिनीहरू शत्रुहरूद्वारा सदैव पराजित भइरहन्छ। त्यसै कारणले गर्दा बलवान व्यक्तिले कहिल्यै पनि दुर्बल शत्रुको अवहेलना गर्न हुँदैन वा उसलाई सानो सम्झन हुँदैन, किनकि आगाको झिल्को सानै भए पनि डढाउन समर्थ हुन्छ भने विषको मात्रा कमै भए पनि कसैको ज्यान लिन सक्षम हुन्छ। न च शत्रु रवज्ञेयो दुर्बलोपि बलीयसा अल्पज्ञोपि दहत्यग्निर् विषमल्पम हिनस्ति च। ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र चार वर्णका भिन्ना भिन्नै धर्महरू रहेका छन्। तीमध्ये धर्मका ज्ञाता आर्य व्यक्तिहरूको कथन यो छ कि अन्य समस्त धर्महरूको आश्रय त थोरै छ र फल पनि अत्यन्त कम छ, परन्तु क्षात्र धर्मको अर्थात् क्षेत्रीय धर्मको आश्रय महान छ र त्यसका फलहरू पनि बहुसंख्यक छन् एवं परम कल्याण रूप छन्। तसर्थ क्षात्र धर्मभन्दा ठुलो अर्को कुनै धर्म छैन। क्षेत्रीय धर्म त्यति महान छ। अल्पाश्रयान अल्पफलान वदन्ति धर्मान अन्यान धर्मविदो मनुष्या महाश्रयं बहुकल्याण रूपं क्षात्रं धर्मं नेतरं प्राहुरार्याः। वस्तुतः ब्राह्मण, क्षेत्रीय र शूद्र तिनै वर्णको धर्म क्षेत्रीय धर्ममा आश्रित छ। त्यसैले सबै धर्मभन्दा क्षात्र धर्म श्रेष्ठ मानिएको। वनमा वा विभिन्न आश्रमहरूमा रहेर जसले जति धर्म गर्छन् ती सबैको रक्षा गर्नाले राजा वा राजनेता त्यसको 100 गुणा बढ्ता धर्मको भागी हुन्छ। तसर्थ वास्तविक राजनीति वा राजधर्म गर्न निकै गाह्रो छ। राजनेताहरूको अन्धभक्त हुँदैमा वा कुनै दलको गुट उपगुटमा सम्मिलित हुँदैमा राजनीति गरेको ठहरिँदैन। वर्तमानमा राजनीतिभित्र विकृति भित्रिँदै जाँदा यथार्थमा राजधर्म र राजनीतिको महत्ताप्रति जनमानसको ध्यान आकृष्ट हुन सकिरहेको छैन। राजनीति वा राजधर्म ब्राह्मण, वैश्य र शूद्रको नीति वा धर्म नभई क्षेत्रीयको नीति वा धर्म हो। त्यसैले राजनीति वा राजधर्मको मूल मर्मलाई आत्मसात गरी जनमानसमा राजनीति वा राजधर्मप्रति श्रद्धा प्रकट गर्न विशेष गरी क्षेत्रीय वर्गका कुशल राजनेताहरूको गम्भीर ध्यान जानुपर्ने आवश्यकता देखिन्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध यो निबन्धको शीर्षक यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू, जिज्ञासाहरू जागेका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मन परेका श्रृङ्खलाहरू सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।